र हामी यही नेताहरूले, यही पार्टीहरूले गर्दा, यही राजा महाराजा सामन्तहरूले गर्दा, भूमिपतिहरूले गर्दा, नोकरशाहीहरूले गर्दाखेरि आज हामी दयनीय अवस्थामा छ। 7 सालभन्दा अगाडि हेर्ने हो भने इन्डिया हामीभन्दा पछाडि थियो, चाइना हामीभन्दा पछाडि थियो। उनीहरूले तपाईँ किरा फट्याङ्ग्रा सर्प खाने अवस्थामा थियो। इन्डियामा नै थियो, कोरिया त्यो थियो। आज उहाँहरू तपाईँको चाहिँ चाइनाकै कुरा गर्ने भने रकेट युगमा पुग्यो, इन्डियाकै कुरा गर्ने भने जेट युगमा पुग्यो। आज हामी कहाँ छौँ भन्दा घाँस बाँस कपाससहितको पेट युगमा छौँ। तपाईँको पढ्ने बित्तिकै विदेश जानुपर्छ भन्ने मानसिक छौँ। अर्थ उपार्जनमा जानैपर्छ, निर्माण कार्यमा जानु पर्यो। अर्थ उपार्जन भएपछि विकास हुन्छ, उन्नति प्रगति समुन्नति हुन्छ। प्रकृतिलाई चिन्नु पर्यो, अनि तपाईँको चाहिँ संस्कृति संस्कृति बसाउनु पर्यो, अनि त्यस पछाडि तपाईँको चाहिँ प्रविधिमा जानु पर्यो, विज्ञान प्रविधिलाई पनि अँगाल्नु पर्यो।
तपाईँको 50-60 वर्षभन्दा पनि माथिसम्म बढी चाहिँ वर्षसम्म चाहिँ अरू व्यक्ति जस्तै केपी शर्मा ओलीको चाहिँ नेतृत्वमा सरकार चलाइयो होइन, अर्को काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ राम्रो तरिकाले सुशासन चलाउन नसक्नुको कारण के हो?
हजुर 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 हजुर।
श्रमदान नगरेरै हो?
पहिलो कुरो उहाँहरू भ्रमजीवी हो, उहाँहरू लुटेर बातमा हुनुहुन्छ। नाम मात्रै कम्युनिस्ट हो, नाम मात्रै काङ्ग्रेस हो। त्यही सिद्धान्तले अरू देश बनो। तपाईँको चाहिँ पुँजीवादको अथवा लोकतान्त्रिक पुँजीवाद भनौँ न, यो काङ्ग्रेस टाइपको सिद्धान्तले तपाईँको अमेरिका बनो, दक्षिण कोरिया बनो, केही युरोपियन कन्ट्री बनो, त्यसै गरेर तपाईँको चाहिँ दक्षिण अफ्रिका बनो। नेपाल किन बनेन? तिनको म्यानेजमेन्ट पुगेन नि त, तिनको लिडरसिप पुगेन नि त। उद्योग धन्दा खोल्नु पर्थ्यो होला, बेरोजगारीलाई तपाईँ रोजगार दिनु पर्थ्यो होला, स्वास्थ्य शिक्षा निःशुल्क गर्नु पर्थ्यो होला, जनताको भावना र चाहना बमोजिम उनीहरूले काम गर्नु पर्थ्यो होला। पटक पटक सरकारमा पुग्यो होइन। 40देखि 44 सालसम्म त तपाईँ त्यो काङ्ग्रेसले चलाएको होइन यो देश। 2007 सालदेखि 2017 साल, अनि तपाईँको चाहिँ 47 सालदेखि 82सम्म तपाईँको काङ्ग्रेस एमाले नै होइन। ल एमाले तपाईँको चाहिँ 48 सालदेखि भन्यो, 34 वर्ष भन्नु। 34 वर्षमा यिनले के गर्यो? कतिवटा उद्योग धन्दा खोल्यो त? भएको उद्योग धन्दा नि सबै बेच्यो होइन, कौडीको भाउमा। आफ्नो र आफन्त भित्राउने अनि राष्ट्रको ढुकुटी रित्याउने गरेको हो कि होइन? यिनको स्वाभिमान खोइ त, यिनको स्वाधीनता खोइ त, आत्मनिर्भरता खोइ त? त्यस कारणले गर्दा मकै हुन्थ्यो होला, कसैको आलु हुन्थ्यो होला, कसैको जौँ हुन्थ्यो होला, कसैकोमा कोदो हुन्थ्यो होला। त्यो वस्तु विनिमयदेखि लिएर मुद्रा विनिमयसम्म आउँदा अथवा भनौँ न तपाईँको चाहिँ 2017 साल अगाडि हेर्ने हो भने त सबै आफ्नै उत्पादनबाट चाहिँ तपाईँको चाहिँ आत्मनिर्भरतामा चाहिँ पुगेको थियो त। तर अहिले के भयो त, हामी परनिर्भर भयौँ। हामी अहिले तपाईँको चाहिँ विदेशी खाना थाल्यौँ, त्यो पत्तुर खाना भयो, हाम्रो गोजी पनि रित्यो र स्वास्थ्य पनि बिग्रिँदै गयो। यसरी तपाईँको चाहिँ यो तपाईँको स्वास्थ्य बिगार्न, गोजी रित्ताउनबाट जोगाउनको लागि हामी आत्मनिर्भरतामा जानैपर्छ र तपाईँको श्रम गर्नैपर्छ, उत्पादनसँग जोडिनै पर्छ, उद्यमशीलसँग जोडिनै पर्छ। हाम्रो प्रकृति, संस्कृति र तपाईँको चाहिँ प्रविधिलाई चाहिँ सँगै एकैसाथ संयोजन गरेर अगाडि बढेको खण्डमा मात्रै देश बन्छ। र हामीले के सोध्नु पर्यो भने हामी अहिले तपाईँको विभिन्न पार्टी मात्रै नभएर यो जेनजीका जति पनि समूहहरू पनि आउनुहोस्, यहाँबाट अगाडि बढ्नुहोस्। अब राजनीति गर्नुपर्छ, प्रत्येक नेपाली जनताले राजनीति बुझ्नुपर्छ र गर्नुपर्छ। तपाईँ आँट गर्नुहोस्, हामी तपाईँलाई प्लेटफर्म दिन्छौँ। तपाईँ के भन्न चाहनुहुन्छ, हामी त्यो खालको तपाईँको चाहिँ त्यो पदहरू सिर्जना गर्छौँ र तपाईँको चाहिँ त्यसको सँगसँगै तपाईँलाई चाहिँ हामी चाहिँ राजनीतिक तपाईँको चाहिँ लिडरसिप डेभलपमेन्ट ट्रेनिङहरू पनि हामी दिएर तपाईँलाई चाहिँ त्यो योग्य बनाउँछौँ। जेनजी भाइबाट आउनुहोस्, तपाईँको चाहिँ जेनवाईबाट आउनुहोस्, जेनएक्सबाट आउनुहोस्। अब देश साँच्चै हामीले बनाउनु पर्छ। हामी धेरै सुत्यौँ, अब जागौँ। हामीभन्दा पछाडिएको देशहरू जस्तो भनौँ न 2000 तपाईँको बाँच्नको लागि पनि हामी विदेश जान पर्ने अवस्था छ। त्यस कारणले गर्दा योबाट जोगाउनको लागि हामी श्रमलाई संस्कृतिमा बदलौँ र हाम्रो तपाईँको चाहिँ संस्कार संस्कृतिलाई पनि जोगाउँदै जाउँ। जिजुबाजेले मान्दै र धान्दै आएको कुरोलाई हामीले चाहिँ त्यसलाई चाहिँ संरक्षण गरौँ र तपाईँ प्रवर्धन गरौँ र तपाईँको चाहिँ सम्वर्धन गरौँ, जसले गर्दा हाम्रो चाहिँ संस्कार संस्कृति धर्म जे छ त्यसलाई पनि हामीले चाहिँ अगाडि बढाउन सक्छौँ। र प्रकृतिमा प्रविधि जो अहिले आएको छ, अहिले भनेको तपाईँको क्वान्टम फिजिक्स तपाईँको चाहिँ स्ट्रिङ डाइमेन्सनमा पुगिसकेको छ।
त्यस कारणले गर्दाखेरि एआईसम्म पुगेको छ। एआईको उपलब्धिहरूलाई पनि हामीले गरौँ र सञ्चार यो सामाजिक सञ्जाललाई पनि सही सदुपयोग गरेर जाउँ, यसलाई टाइमिङ मिलाउँ। विकृति विसङ्गति, अराजकता र अश्लील अनि तपाईँको चाहिँ यो विभिन्न यो अस्थिर उ गर्ने, तपाईँ जनतालाई नै आतङ्कित गर्ने खालका सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँको चाहिँ वञ्चित गर्नुपर्छ। र सही कुरालाई अहिले तपाईँ के बन्न चाहनुहुन्छ, डक्टर, इन्जिनियर अथवा कुनै पनि उसमा चाहिँ पेसेवर बन्न चाहनुहुन्छ, कुनै उसमा चाहिँ अनुसन्धान, खोज अनुसन्धान गर्न चाहनुहुन्छ भने अहिले तपाईँको चाहिँ युट्युब, तपाईँको चाहिँ यो सामाजिक सञ्जालबाट तपाईँको चाहिँ खोज तलास गर्न सक्नुहुन्छ, खोज अनुसन्धान गर्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँको चाहिँ गाइडको रूपमा काम गर्नेछ, एसिस्टेन्टको रूपमा काम गर्ने हुन्छ, तपाईँलाई त्यो सफलतासम्म पुर्याउनेछ। त्यस कारणले गर्दाखेरि अब भनेको श्रममा जोडौँ, अब भनेको उत्पादन जोडौँ। जसरी तपाईँको चाहिँ हाम्रै अध्यक्ष हर्क साम्पाङले धरान उपनगरपालिकालाई तपाईँको युरोपियन मापदण्डमा पुर्याएको छ, त्यस्तै गरेर 753वटा पालिकाहरूमा चाहिँ धरानको मेयरले जस्तै गरिदियो भने त यो देश बन्द रहेछ त। 3 वर्षमा बनाउन सक्छ भनेदेखि अब हामी 6-7 वर्षमा यो देश बनाउन सक्दैनौँ नि त। प्रत्येकको तपाईँको चाहिँ जनप्रतिनिधि भनेको त जनताको सेवक हो नि त। यहाँको कर्मचारी भनेको त तपाईँको राष्ट्रको सेवक हो कि होइन? जनप्रतिनिधिहरूले गाडी चढेको हेर्नुहोस् त, करोडौँको चढेको छ। यिनको घर हेर्नु त आलिसान बङ्गलाहरू जस्तो छ। कुनै तपाईँको चाहिँ धनाढ्य व्यापारीहरूको भन्दा कम छैन नि त। अब यहाँबाट सुध्रिनु परे परेन। जनप्रतिनिधि भनेको त सिम्पल लिभिङ हाई थिङ्किङ जस्तो हुनु पऱ्यो। हाम्रो अध्यक्षलाई हेर्नुहोस् न, त्यो खालको हुनु पऱ्यो नि। सोच विचारमा तपाईँको चाहिँ वैचारिक रूपमा, सैद्धान्तिक रूपमा परिपक्व हुनु पऱ्यो नि। जनप्रतिनिधिहरू त जनताको सेवा गर्नु पऱ्यो नि, त्यो खालको चाहिँ सेवा सुविधा चाहिँ डेलिभरी गर्न सक्नु पऱ्यो नि त। अनि कर्मचारीले पनि तपाईँको चाहिँ यो ढिला सुस्ती गर्ने, घुस खाने, भ्रष्टाचार गर्ने, यो दुनियाँ गर्ने, हेर्नुहोस् त तपाईँको पुलिसकै तपाईँको चाहिँ एआइजीहरू, आइजिपीहरू चाहिँ तपाईँको चाहिँ 12-13वटा गाडी राखेको छ, महँगो महँगो गाडी। यहाँ उत्पादन छैन, गाडी उत्पादन गर्न सकेको छैन, सियो शुद्ध उत्पादन गरेको छैन, त्यो उत्पादन गर्नु पऱ्यो नि त। अनि चढ्न पनि सुहाउला समृद्धि यो देश भएपछि, यो देश विकसित भएपछि। अहिले तपाईँको यति महँगो चढ्ने, यता जर्नल कर्नलको हेर्नुहोस् त 8 करोडको 16 करोडसम्मको गाडी देखाएको छौँ। अनि यत्रो महँगो किन गाडी चढ्नु पऱ्यो? जनता यहाँ भोकभोकै छ। जनताले तपाईँको भने बेला सिटामोल खान पाइरहेको छैन, जनताले तपाईँ डाइरिया लागेको बेला चाहिँ जीवनजल पाइरहेको छैन, होइन? पश्चिमतिर तपाईँको चाहिँ जीवनजल नपाएर, तपाईँको चाहिँ सिटामोल खान नपाएर चाहिँ मृत्यु वहन गर्नुपर्ने छ। यो कस्तो विडम्बना छ देशमा। यसलाई आत्मसात गर्ने कि नगर्ने, यसलाई केन्द्रबिन्दुमा राखेर चाहिँ तपाईँको नीति नियम बनाउने कि नबनाउने, त्यो खालको तपाईँको सेवा सुविधा दिने कि नदिने त। जनप्रतिनिधिहरूले चाहिँ तपाईँको चाहिँ त्यो त जनताको प्रतिनिधि हो नि त, त्यहाँ गएर तपाईँको त्यो कुरा चाहिँ राख्ने कि नराख्ने त, त्यसलाई कार्यान्वयन गर्ने कि नगर्ने त, अनि देश विकासमा लाने कि नलाने भन्ने अहम प्रश्न छ। यो हामी गरेर देखाउँछौँ। हामी भोलि तपाईँको बहुमत प्राप्त गऱ्यौँ र गरिसकेपछि हामीले यो गरेन भनेदेखि हामी तपाईँ जुन बाचा प्रतिज्ञा छ नि, हामी तपाईँको ज्यान जाओस् तर वचन नजाओस् भनेर हामी चाहिँ अग्रदस्त रूपमा यो देशको लागि, जनताको लागि जस्तो सुकै त्याग, तपाईँको चाहिँ बलिदान युक्त योगदान दिनको लागि हामी अगाडि आइसकेका छौँ। र हामी के भन्छौँ भने सम्पूर्ण श्रमदाता अथवा नेपाली जनता र विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा पनि मेरो के अनुरोध छ भनेदेखि हामीलाई साथ सहयोग समर्थन गर्नुहोस् र हामीलाई तपाईँको त्यो बहुमत प्राप्त गर्ने चाहिँ पार्टी बनाउनुहोस्। हामी त्यो तपाईँहरूको चाहना, तपाईँहरूको चाहिँ मनोकामना, इच्छा आकाङ्क्षालाई हामीले पुरा गरेर देखाउनेछौँ। यदि गरेनौँ भने हामीलाई नाङ्गै बनाएर तपाईँको चाहिँ हरेक सडकमा अथवा टुनीखेलमा चाहिँ तपाईँको घुमाएर हामीलाई जनकारबाही गर्नुहोस्, हामी तयार छौँ। तर हामी त्यो गर्ने खालको चाहिँ उहाँहरूलाई अवसर दिने छैनौँ। हामी यो देश बनाउनेछौँ, जनताको जीवन स्तर उठाउनेछौँ।
जय सम्मान।
जय श्रमदान, जय श्रम संस्कृति पार्टी। नमस्कार।
जय श्रमदान।
तपाईँको चाहिँ भरमा अगाडि बढ्नेछ, यो लोकतान्त्रिक विधिबाट चल्नेछ। यो तपाईँको चाहिँ नागरिकहरूको सर्वोच्चता राखेर सर्वोच्च शिखर तपाईँको चाहिँ राष्ट्रपति निर्वाचन प्रणाली गरेर स्थायी सरकार निर्माण गर्दै अगाडि बढ्नेछ। अनि यसले तपाईँको चाहिँ न्याय पाउने, जति पनि न्याय नपाएकाहरू, हिजो नपाउने र आज पनि नपाइरहेका त्यस्ताका लागि पनि सामाजिक न्यायका साथ न्यायिक समतामा पुर्याउनेछ। यो सबैलाई जोडेर तपाईँको समतामूलक समाज र समुन्नत राष्ट्रको निर्माण गर्नेछ। त्यो पार्टी हो श्रम संस्कृति पार्टी। अब हामी के भन्छौँ भने उहाँहरूलाई जति पनि तपाईँहरू पार्टीमा लाग्नुभएको छ, तपाईँ चाहिँ एकातिर तपाईँ गोजी दिने, अर्कोतिर आयु सिद्ध्याउने काम गरिरहनु भएको छ। तपाईँ भ्रममा पर्नु भएको छ। त्यो भ्रमबाट अब तपाईँ मुक्त हुनुहोस्, श्रममा आउनुहोस्, यो पार्टीसँग आउनुहोस्, यो देश जोगाउँ, यो राष्ट्रलाई जोगाउँ र यो त हाम्रो चाहिँ जुन सर्वम सत्ता भौगोलिक अखण्डता जोगाउँ। त्यसको साथसाथै हामीले स्वदेशमै उत्पादन गरेर त्यो जति पनि उत्पादित तपाईँको चाहिँ उत्पादन भएको चाहिँ जति चिजवस्तुहरू छ, मालवस्तुहरू छ, त्यसलाई हामीले नै आफैले उपभोग गरौँ र उब्रेको हामीले बेच्नुपर्छ। आज तपाईँको कृषि प्रधान भनेको छ, कृषि प्रधान देश भनेको छ, जुन देशमा तपाईँको चाहिँ 12 करोडको चाहिँ दिनमा चामल किनिरहेको छ, 10 करोड बराबरको चाहिँ लगभग 10 करोड बराबरको चाहिँ दिनमै मासु, माछा, अन्डा, घिउ तिल किनिरहेको छ, 9 करोड बराबरको चाहिँ सागसब्जी, तपाईँ मरमसला किनिरहेको छ, 5 करोड बराबरको फलफुल किनेको छ। अस्ति तपाईँको चाहिँ दसैँ तिहारमा फुल मात्रै तपाईँको चाहिँ अरबौँको किनिएको देखियो नि त। त्यस कारणले अब हामीले नै आफूले उत्पादन गर्नुपर्छ। पहिला हामीले उपभोग गर्नु पर्यो, अनि उब्रेको हामीले बेच्नु पर्यो, अर्थ उपार्जनमा जानु पर्यो। अर्थ अहिले हामीलाई लगभग लगभग विदेशी ऋण र अनुदानको चाहिँ सबै हिसाब जोड्ने भने 27 खरबभन्दा नि बढी छ। प्रत्येक व्यक्तिको जन्मिन लागेको चाहिँ तपाईँको चाहिँ प्रत्येक नेपालीको टाउकोमा यहाँ जति पनि तपाईँको चाहिँ जति नै युवा छ, एकातिर तपाईँको चाहिँ पढाइको सर्टिफिकेट लिएर अर्कोतिर चाहिँ पासपोर्ट बनाएर विदेश गइरहनु भएको छ। त्यो विदेशमा गएकै साथीहरूले चाहिँ पठाएको रेमिटान्सबाट चलेको छ र यहाँ ट्याक्स पनि नेपालीलाई अत्याधिक छ। तपाईँको चाहिँ 46-47वटा शीर्षकमा हामीले ट्याक्स तिरिरहेको छौँ। अब त्यो ट्याक्स कहाँ गयो त हामीले खोज्ने दिन आएको छ। प्रत्येक नेपालीले सचेत भएर राजनीतिक चेतनाका साथ, तपाईँको चाहिँ सामाजिक चेतनाका साथ अब तपाईँको चाहिँ त्यो जनप्रतिनिधिहरूलाई खोज्नुपर्ने हुन्छ। अहिले पनि तपाईँको विसङ्गति र विकृतिमा लान्छन् र राजनीतिक अहङ्कार गर्छन् र सर्वशक्तिमान ठान्छन् भनेदेखि अब तपाईँको स्थानीय सरकार, वडा सदस्य, वडा अध्यक्ष, त्यस्तै मेयर, उपमेयर, तपाईँको चाहिँ प्रदेशको सांसद, मन्त्री, मुख्यमन्त्री र यो राष्ट्रिय सभाका सांसदहरूको पनि घर जल्न सक्छ। यिनलाई अब तपाईँको चाहिँ बाटोमा ल्याएर जनकारवाही जनताले गर्नेछ। त्यस कारणले उहाँहरू सचेत रहनुहोस्, तपाईँको आर्थिक अनियमितता नगर्नुहोस्, यो देशलाई पारदर्शीमा लानुहोस् र प्रकृतिलाई चिन्नुहोस्, प्रकृतिमा के के छ त त्यसको उत्खनन गर्नु, खोज अनुसन्धान गरौँ होइन, त्यसको चाहिँ सही पहिचान गरेर सही परिचालन गऱ्यौँ भनेदेखि यहाँ खरबौँ खरबौँ डलर चाहिँ तपाईँ चाहिँ हामी आर्जन गर्न सक्छौँ। उब्जनीमा पनि तपाईँको चाहिँ यो माटोलाई चिनौँ। अहिले तपाईँको चाहिँ विभिन्न तपाईँको वैज्ञानिकहरूले, आविष्कारकहरूले यो माटो चाहिँ चेक गर्ने, कुन माटोमा के फल्छ, कुन क्षेत्रमा कस्तो खालको चाहिँ उब्जनी हुन्छ, कहाँ चाहिँ तपाईँको चाहिँ उत्पादन बढी हुन्छ, के तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ उत्पादन गर्दाखेरि सबैभन्दा बढी उत्पादन हुन्छ त, त्यहाँ लगाउँदाखेरि बाली लाउँदाखेरि त्यो खालको तपाईँको चाहिँ मेसिन आइसकेको छ। त्यो मेसिन प्रयोग गरेर तपाईँको कहाँ के उत्पादन हुन्छ प्रत्येक क्षेत्र गाउँ स्तरमा वडामा तपाईँको चाहिँ फरक फरक खालको उत्पादन गरौँ, त्यो उत्पादनलाई बजारीकरण गरौँ, त्यो चाहिँ राज्यले जिम्मा लिनुपर्छ। त्यसो भएपछि किसानले तपाईँको मल बिउ तपाईँ फ्रीमा पाउनु पर्यो, उसले यो सरकारबाट पाउनुपर्ने र ब्याङ्कबाट तपाईँको अनुदान लिएर तपाईँको सहुलियत ढङ्गले चाहिँ ऋणहरू लिएर अनुदान लिएर चाहिँ त्यो कृषि पेसालाई चाहिँ पेसेवर बनाउनु पर्यो। जसरी हाम्रो हिजो तपाईँको चाहिँ बाजेको पाला, बाजेभन्दा चाहिँ जिजु बाजेको पालामा तपाईँको यहाँ केही पनि किन्नु पर्दैन थियो होला, धेरै किनेदेखि तपाईँको चाहिँ नुन किन्नु पर्थ्यो होला, केही मरमसला किन्नु पर्थ्यो होला, अरू त सबै उत्पादन यहीँ हुन्थ्यो त। माछा नभनौँ तपाईँको मासु अन्डा त यहीँ उत्पादन हुन्थ्यो त, माछा पनि उत्पादन हुन्थ्यो। त्यसै गरेर तपाईँको चाहिँ हामी उनीहरूभन्दा आकाश पाताल फरक छौँ। हामी भनेर होइन, भाषण गरेर हामीलाई त्यति आउँदैन, हामी काम गरेर देखाउँछौँ, हामी श्रम गरेर देखाउँछौँ, हामीले जे बोलेको छ त्यो पुरा गरेर देखाउँछौँ। त्यो खालको पार्टी हामीले निर्माण गर्दा
अब प्रचण्डको नेतृत्वमा 8, 9, 10 चाहिँ गठन भइसकेको छ। अब तपाईँहरूको पार्टीलाई पनि टक्कर दिला नि सर, तपाईँहरूको
हाम्रो पार्टीलाई कसैले टक्कर दिन सक्दैन। त हामी टक्कर दिनलाई हामीले यो श्रम संस्कृति पार्टी खोलेकै होइन।
देश विकास गर्नुको लागि संस्कृतिको पार्टी खोलेको।
यस हो, त्यहाँ पनि हामीले चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे कुनै पनि वामपन्थी दल होस्, चाहे कम्युनिस्ट पार्टी होस्, काङ्ग्रेस होस्, त्यहाँको सक्षम, योग्य, क्षमतावान र तपाईँको चाहिँ नैतिकवान, इमान्दारिता, चरित्रवान नेताहरू हुनुहुन्छ भने तपाईँहरूले त्यहाँ अवसर पाउनुभएको छैन, तपाईँले तपाईँको त्यो प्लेटफर्म पाउनुभएको छैन, हामी दिलाउँछौँ। तर पहिलो शर्त भनेको हामी श्रमदानमा जानु पर्यो। 6 दिन आफ्नो लागि र एक दिन राष्ट्रको लागि, अर्थात् 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर हामी अगाडि बढेका छौँ। आज श्रमदानको दिन हो, यो बिदाको दिन हो, शनिबारको दिन हो, तर हाम्रो लागि यो श्रमदानको दिन हो। श्रमले मात्रै जति पनि विकसित राष्ट्रहरू हेर्नुहुन्छ नि, तपाईँको चाहिँ अथक परिश्रम र कडा मेहनतले बनाएको छ, श्रमले बनेको छ। चाहे तपाईँको दक्षिण कोरिया हेर्नुहोस्, चाहे यतातिर चाइना हेर्नुहोस्, चाहे जापान हेर्नुहोस्। त्यस कारणले हामी के भन्छौँ भनेदेखि श्रम गरौँ, भ्रममा नपरौँ। अब आम जनतालाई पनि अब श्रम भ्रमतिर नलाग्नुहोस्, अब श्रमतिर लाग्नुहोस्। जसले उत्पादनसँग चाहिँ जोडिएको हुन्छ, जो चाहिँ तपाईँको चाहिँ अर्थ उपार्जनसँग जोडिएको हुन्छ, जो चाहिँ तपाईँको चाहिँ उद्यमशीलतासँग जोडिएको हुन्छ, जो चाहिँ तपाईँको राष्ट्रिय पुँजीलाई भरुवा दिएको हुन्छ, अनि साँच्चै यो देशको विकास गर्न चाहन्छ, देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा पुर्याउन चाहन्छ र साँच्चै यो जनताको जीवनस्तर उठाउन चाहन्छ भनेदेखि त्यस्तो पार्टीलाई दिनुहोस्, त्यस्तो नेतालाई दिनुहोस्। अब हाम्रो जमाना गयो, राम्रो तपाईँको चाहिँ सत्तामा पुग्यो भनेदेखि तिनले मात्रै तपाईँको जनताको आवाज बिनहरूको आवाज बोल्नेछ, सहारा बिनहरूको सहारा दिनेछ। त्यस्तो पार्टीले मात्रै, साँच्चै त्यो पार्टीले मात्रै देशको विकास गर्नेछ, आम जनताको समस्याको निकास गर्नेछ, निराकरण गर्नेछ र तपाईँको जनताको जीवनस्तर उठाउनेछ। अर्को कुरो तपाईँको ती पार्टीहरू भनेको तपाईँको देश र जनताको पार्टी होइनन्, ती बिचौलियाहरूको पार्टी हुन्, कालाबजारीका हुन्, ती दलाली माफिया, यी तपाईँको चाहिँ पुँजीपति सामन्तवाद, तपाईँको चाहिँ यी चाहिँ नोकरशाही दलालहरूको चाहिँ पार्टी जस्तो भएको छ। अब यो श्रम संस्कृति पार्टी देश र जनताको पार्टी हो। यो पार्टी भनेको किसानको पार्टी हो, यो पार्टी भनेको चाहिँ मजदुरको पार्टी हो, यो पार्टी भनेको सर्वहारा पार्टी हो, यो पार्टी भनेको तपाईँको चाहिँ श्रमजीवीको पार्टी हो, यो पार्टी भनेको बुद्धिजीवीको पार्टी हो। हामी के भन्छौँ भने उहाँहरूसँग अब हामीसँग उहाँहरूले टक्कर दिन चाहिँ नखोज्नुहोस्, जोडी नखोज्नुहोस्। जसरी जेन्जीले खरानी बनायो नि त्यो खरानीमा चाहिँ परिणत हुन सक्नुहुन्छ, माटोमा बिलाय हुन सक्छ। हुन त हामी पञ्चतत्त्वले बनेको यो शरीर हो, त्यो पञ्चतत्त्वमध्ये एउटा माटो हो। माटोमा बिलाय हुनैपर्छ, सबै हुन्छन्, तर उहाँहरू तपाईँको चाहिँ उहाँहरूको हरकतले चाँडै माटोमा बिलाए पनि हुनसक्छ, भोलि जिरोमा आउन सक्छ। अहिले उहाँहरूको त्यो माथि छाताको त्यो टुप्पा पनि तपाईँको भनौँ राजनीतिक शीर्षहरू पनि तपाईँ ढलिसकेको छ र तलको तपाईँको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँ संवादमा हुनुहुन्छ, हामीसँग आउन लालायित हुनुहुन्छ र उहाँ त्यसलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामी चाहिँ सङ्गठित गरिरहेछौँ र सङ्गठनको विस्तारमा हामी देशव्यापी रूपमा गएका छौँ। र हामीले भन्यौँ नि यो देश र जनताको पार्टी हो, यो तपाईँको चाहिँ सबै जात जातिको पार्टी हो, यो भनेको सबैको संस्कार संस्कृतिको पार्टी हो, यो भनेको सबै धर्मको चाहिँ धर्म मान्नेहरूको चाहिँ पार्टी हो। यसमा कुनै विभेद छैन, यहाँ सम्मान सहभागी छ। अनि यहाँ सम्मान तपाईँको चाहिँ